हान्नु क्या हो? हान्नै पर्ने हो? कहाँ हो कान्छा बुढा? कहाँ हो? कहाँ हो?
तपाईँ कान्छा बुढाले भिडियो खिच्छ अरे के?
कहाँ हो? कहाँ हो?
अनि यो जति पनि टिकटक भिडियो भाइरल भएको छ नि, त्यो भिडियो खिच्ने त तपाईँको कान्छा बुढा हो रे, कान्छा बुढा हो रे, कान्छा बुढा हो रे।
होइन हौ, लाखे हौ लाखे, लबै पर्छ है क्या छोरा।
ए मन बुझाउनु पुरानै फोटो हेरिनी, पुरानै फोटो हेरिनी, ए सौता माथि जान्छौ त फेरि नि माया पानको पात।
हे सौता भएको केटा चाहिँ नआउनु, केटा चाहिँ नआउनु, मलाई मन परे चाहिँ सिङ्गल, के भन्नु, सिङ्गलै आउनु, मलाई पानको पात
माया माया तिमीलाई सम्झन्छु
छु दिनको रात म स्यान्डी सलल,
मर्स्याङ्दी थाहा छैन के गर्छु,
के गर्छु थाहा छैन के गर्छु, मलाई बुझ्ने पाएसी के गर्छु, मलाई पानको पात मलाई सम्झिन्छु दिनको रात म स्यान्डी सलल।
म यहाँ तिमीलाई।
सके गाउँदा मात्रै आउँदो रहेछ।
ए मन बुझाउनु पुरानै फोटो हेरिनी, पुरानै फोटो हेरिनी, ए सौता माथि जान्छौ त फेरि नि माया पानको पात, म यहाँ तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे सौता भएको केटा चाहिँ नआउनु, केटा चाहिँ नआउनु, मलाई मन परे चाहिँ सिङ्गल, के भन्नु, सिङ्गलै आउनु, मलाई पानको पात मलाई सम्झन्छु दिनको रात म चाँदी सलल।
माया म यहाँ तिमीलाई सम्झन्छु सलल।
लु भयो अब त
निकै रमाइलो अनि दुःखको कुराकानी भयो। के अरू केही भन्न मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको, आजसम्म मिडियामा मैले यस्तो भन्न पाएको भए हुन्थ्यो भन्ने केही हुन्छ नि त, बिर्सेका कुराहरू केही छ भने भनिदिनुहोस्।
त्यस्तो केही त छैन होइन।
हजुर
अब जे एउटा चाहिँ म के भन्छु भने अलिक दर्शकहरूले पनि बुझेर कमेन्ट गरिदिनु होला मेन चाहिँ होइन, किनभने मान्छेले दुःख नपाइकन मान्छेले त्यो कुनै कुरा पनि बुझेको हुँदैन। एउटा सौतादेखि जाने अहिले चाहिँ आएर ए यसरी मिडियामा आएर यसरी भाइरल हुन खोजेको चाहिँ नभनिदिनु होला, किनभने म पहिल्यै भाइरल हुन मन थियो भने त मैले त्यो 2 वर्ष अगाडि नै भाइरल हुन मन थियो भने त त्यतिखेर पनि मिडियामा आउन सक्थेँ नि होइन।
हजुर।
तर मैले त्यो कुराहरू चाहिँ लुकाएर अहिलेसम्म चाहिँ
अहिले चाहिँ तपाईँले मिडिया खोज्नु भएको कि मिडियाले तपाईँलाई खोज्नु भएको?
मैले खोजेको चाहिँ होइन, मिडियाले चाहिँ खोज्नु भएको है,
मिडियाले खोज्नु भएको है। त्यसले त अब मिडियाको दोष हो नि त, तपाईँले ल मलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर तपाईँ मिडियामा जानुभएको त होइन।
मैले चाहेको।
तपाईँ टिकटकमा भाइरल भएर अनि चाहिँ अब मिडियाले तपाईँलाई खोज्दै आउनु भएको हो। टिकटकतिर निकै भाइरल हुनुहुन्छ, निकै मन पराउनु भएको छ। तपाईँ आमा छोराको कला गला चाहिँ यो कला गलाले टिकटकमा मात्रै नभएर चाहिँ नेपाली फिल्म इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीतिर पनि स्थान पाओस्, मेरो शुभकामना तपाईँहरूलाई।
Thank you so much हजुरलाई होइन। अब हेर्दै जाउँ भन्दै जाउँ के हुन्छ होइन।
त्यस्तो खालको अफर आयो भने तपाईँहरू जान सक्नुहुन्छ कि तयार हुनुहुन्छ कि हुनुहुन्न? फेरि त्यो पनि हुन्छ नि, जस्तै तपाईँहरू अलिक निकै नै भाइरल हुनुहुन्छ, तपाईँलाई युट्युबले किनिरहेछ, युट्युबमा तपाईँहरू बिक्नु भएको छ, टिकटकमा बिक्नु भएको छ, अर्थात् दर्शक श्रोता सामु तपाईँहरू मन पराइराख्नु भएको छ। त्यस्तो अवस्थामा चाहिँ कुनै गीत बनाउने गीतकार अथवा सङ्गीतकार अनि प्रस्तुतकर्ताहरूले चाहिँ तपाईँहरू आमा छोरालाई चाहिँ यो म्युजिक भिडियोमा अथवा यो टेलिसिरियलमा, यो फिल्ममा समावेश गरौँ है त, हामीलाई पनि केही हुन्छ, उहाँहरूलाई पनि केही हुन्छ भन्ने हिसाबले प्रस्ताव आयो भने
अब आइहाल्यो भने चाहिँ हामी नाइ चाहिँ भन्दैनौँ होइन, सकेसम्म चाहिँ हामी गर्ने कोसिसमा हुन्छौँ होइन। त्यही हो, अब आफूले म खेल्छु म जान्छु भनेर चाहिँ भन्दिनँ होइन। यदि अफर आयो भने चाहिँ हामीले नाइ चाहिँ भन्दैन, सकेसम्म कोसिस गर्छौँ।
नै चाहिँ भन्नुहुन्न। अहिले पछिल्लो समयमा मिडियाहरूले धेरै फोन गरिराख्नु भएको छ।
हजुर
अहिले भर्खर मात्रै पनि 4-5 मिडियाले फोन गर्नुभयो।
हजुर हजुर।
सबै मिडियाहरूलाई समय दिन सक्नु भएको छ?
सबै मिडियालाई समय त दिन सकेको त छैन होइन।
हजुर
अब सकेसम्म चाहिँ दिने कोसिस गर्छु होइन, नरिसाइदिनु होला होइन।
हजुर हजुर
अब सकेसम्म साथ सपोर्ट होइन गर्नेछु र उहाँहरूले भनेको टाइममा नमिल्ला होइन, अब मिलेसम्म चाहिँ म कोसिस गर्छु।
हजुर हजुर। एउटा कुरा भन्छु है त मैले, रिसाउनुहुन्छ रिसाउनुहुन्न?
हस् भनिस। रिसाउने कुरा भने चाहिँ रिसाउँछु नि फेरि।
अब यस्तो हो, अब यो उमेर छ होइन, यो भैँस छ, यो जल्दो बल्दो उमेर छ। तपाईँले चाहिँ घरमा चाहिँ पहिलाको बुढालाई चाहिँ अब घरमा स्वास्नी रहेछ भनेर छोडेर अनि यो जति पनि टिकटक भिडियो भाइरल भएको छ नि, त्यो भिडियो खिच्ने त तपाईँको कान्छो बुढा हो रे, कान्छो बुढा हो रे, कान्छो बुढा हो रे।
होइन हौ, लाखे हौ लाखे, कहाँ देख्नुभयो?
लकडाउनमा मैले भिडियो खिचेर देखाएको छु।
खै खै छोराले पर्दा त उडेर के हान्नु त, खै भएन हौ भन, साँच्ची खेल्नै पर्ने हो त भन। कहाँ छ मेरो कान्छा बुढा हो? कहाँ चाहिँ हो? उठ्नु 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 उठ्नु, उडेर उडेर हान्नै पर्ने हो त, हान्नै पर्ने हो।
जुत्ता पल्ट्यो भने
कहाँ हो कान्छा बुढा? कहाँ हो, कहाँ हो, कहाँ हो, कहाँ हो?
तपाईँ कान्छा बुढाले भिडियो खिच्छ अरे के?
खै कान्छा बुढा कहाँ छ, कहाँ छ, कहाँ छ?
होइन, अस्ति लकडाउनमा देखेको मैले।
अलि पर जानु त, अलि पर, अलि पर, अलि पर। यो झोला निकाल्नु, झोला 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 तल भुइँमा खुरुक्क यहाँ यहाँ ल, सिँगल सिँगल भिड्ने हो त।
होइन, यत्तिकै ल ल
कहाँ छ ल मेरो कान्छा बुढा?
कान्छा बुढा ल कता
छिटो छिटो यता, यहाँ कम यता, हो यहाँ कान्छा बुढा कहाँ छ ल? अहिले चाहियो यहाँ अहिले।
लकडाउनमा
होइन कुन लप डाँडामा देख्नुभयो? कुन लप डाँडामा?
अस्ति भिडियो खिचिरहेको थियो तपाईँलाई।
त्यो मेरो भिडियो खिच्दा त मेरो छोरी हो।
सबै भिडियो बनाइसकेपछि त अझै दामी रहेछ, दामी भयो प्यारी भनेर दामी आउनुभयो त।
होइन हौ, लाखे लाखे। अलि पर जानु, केटी मान्छेलाई हात लाउनु हुन्न भने थाहा छ कि छैन? थाहा छ कि छैन?
त्यति मान्छेले हात नलाएर सृष्टि चल्दैन भने।
कि दिउँ दिउँ के दिउँ त?
ल हेरौँ त, ल ल ल देऊ।
साँच्चै खेल्ने हो? दिउँ साँच्चै हान्यौँ क्या हो? अब कान्छा बुढा हेरौँ त, कान्छा बुढा
कान्छा बुढा कहाँ छ भने? कति छ
कहाँ छ? कान्छा बुढा खै कान्छा बुढा?
कान्छा बुढा छ भने यो मोबाइलमा
म त आइसकेँ अब आवेशमा।
हो।
अलि पर जानु, अलि पर, अलि तल बस्नु। अब म यति हानेर त नमारी छोड्दिनँ हौ भन, नमारी छोड्दिनँ। के हो? मार्ছি, मर्छ होला, मर्छ होला।
तपाईँको जति होइन, तपाईँले जति फाइट खेल्यो नि
हेलमेटले हान्नै पर्ने हो, हान्नै पर्ने हो।
हार्मोनिका
दिउँ कि क्या हो? दिउँ
होइन, एकछिन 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 बस्नु न।
होइन। यहाँ छोरा आइज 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 यहाँ, दुईजना भएर के हान्नु पर्ने? मोबाइल यहाँ राख, हान त, हान कि हान हान।
बिचरालाई एकछिन एकछिन बस्नु न। मैले तपाईँलाई प्राङ्क गरेँ हो क्या?
कस्तो प्र्याङ्क भनेको के हो? प्र्याङ्क
तपाईँले झुट यसो झुट
कस्तो रमाइलो।
अघि गयो होइन, यसो रमाइलो
यस्तो स्याड मोडमा भएको मान्छेलाई अनि प्र्याङ्क गर्नु त कसलाई कसलाई?
अझै बस्नु। सरी,
त्यो कि त्यो भने क्या हो?
त्यो भनेको त्यही हो क्या, कान्छा बुढा क्या, कान्छा बुढा।
एक किक नहान्दै छोडिदिनु। कता कता एक किक। आयो
हान्नुहोस् हान्नुहोस् ल, बस्नु बस्नु यहाँ। मैले प्राङ्क गरेको क्या, यहाँ बस्नु, प्राङ्क हो क्या यहाँ बस्नु।
सरी, कस्तो पराङ भनेको? के एक झापडले पडाङ दिउँ, पडाङ दिउँ
यार एकदम रमाइलो गरेको होइन। म आवेशमा आइहाल्नु भयो दर्शकबिन होइन।
नत्र म मार्छु, अहिलेको अहिले मार्छु।
यसो मन चोरेको है, मन चोरेको। बस्नु, म भन्दैछु यहाँ कुरा मिलाउँदैछु, बस्नु न यहाँ।
अरू केटी जस्तो होइन नि, अरू केटी जस्तो होइन।
मैले मन चोरेको भएको छ उहाँको यसो भनेर होइन।
तर नत्र त मार्दिन्छु, साँच्चै आज मार्दिन्छु।
बाबु कान्छा अङ्कल छन् छैनन्?
कस्तो कान्छ अङ्कल? हँ मारौँ मारौँ।
बस्नु न, सरी भनेर मैले पराङ गरेको के कुरा बुझ्नु न।
कस्तो पराङ भनेको के हो? पराङ
पराङ के पराङ, पराङ झुक्काउने के, एकछिनमा पाच्छु भन्छु।
कस्तो झुक्काउने भनेको? पाद्ने होइन है, पादिएको पादेको छ नि त भाइ। मारेर
भयो भने त्यसलाई हुनुहुँदो रहेछ उहाँ। सरी सरी के सरी सरी
मार्छु यो आज, यसलाई मार्छु म, आज यसलाई मार्छु म। त पराङ अरे के हो पराङ? हँ पराङ
चिप्लो थाहा पऱ्यो।
भयो ल,
बस्नुहोस् कि अब भयो ल, बस्नुहोस्।
भयो ल। अब त
सरी के, बस्नुहोस् यहाँ, बस्नु यहाँ बस्नु त म कुरो मिलाउँछु।
सरी भयो नि होइन? यहाँ मेरो छोराले ढोक्नुपर्छ, मेरो छोराले ढोक्नुपर्छ, छोराले ढोक्नुपर्छ, छोराले ढोक्नुपर्छ।
अब बाबु
कान्छा बाबा छैन हाम्रो, होइन होइन, हाम्रो कान्छा बाबै छैन, कान्छा बुढै छैन।
आऊ बाबु यहाँ।
यहाँ हो।
उहाँले चाहिँ एकदमै मलाई ओहो कुच्चाइदिनु भएछ होइन। के के कुच्चाइदिनु भयो, कुच्चाइदिनु भयो।
हे भगवान, मलाई यो मान्छेले मार्न बोलाएछ।
आहा हत्तेरिका, तपाईँ त कडा आउनु रहेछ। लच्चार पछा गराउनु दर्शक पनि तपाईँलाई धेरै भएको थियो यस्तो खालको भिडियो नहेरेको होइन। पराङ खै पराङ खै भन्नुभएको थियो नि। आज मैले उहाँलाई नपत्तै नपत्तै प्राङ गरेँ होइन। अलिकति उहाँको यस्तो रियाक्सन बुझ्न खोजेको मात्रै हो, बाँकी त आफ्नो पीडा दुःख पीडा भनेको तपाईँसँग छ, मसँग छ, उहाँसँग छ। यो संसारमा दुःख पीडा नहुने कोही पनि छैन। वास्तवमा कोहीलाई कस्तो होला, कोहीलाई स्वास्नीले छोडे होला, कोहीलाई पहिले छोडेको होला होइन, कोहीलाई गर्लफ्रेन्डले छोडे होला, कोहीलाई बोयफ्रेन्डले छोडे होला, कोहीको आमा बुवा बित्नु भएको व्यक्तिहरू हुनुहुन्छ होला, कोहीका चाहिँ होइन हरेक किसिमका छुट्टै छुट्टै आफ्नो आफ्नो पीडा छ। त्यो पीडालाई पनि बिर्सेर केही समय हामी रमाइलो गर्ने कोसिस गर्नुपर्छ। त्यो पीडालाई बिर्सेर तपाईँहरूलाई हँसाउने कोसिस मैले पनि गर्छु। मसँग पनि मेरो आफ्नै खालका पीडाहरू छन्। त्यस कारणले आज टिकटकमा पछिल्लो समयमा निकै भाइरल हुनुभयो कि एकजना मेरी होइन भने मेरो दिदी भन्न सक्छु, किन आवेशमा तपाईँ भने हत्ती एकजना मेरी त्यो मेरी पछि भनेकै छैन कति है होइन, एकजना टिकटकमा एकदमै भाइरल हुनुभएको एकजना मेरी
मलाई त फेरि ल ल भन्नु
है एकजना मेरी ल एकजना मेरी कान्छी, एकजना मेरी कान्छी बुढी हुनुहुन्छ।
कहाँ कहिले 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 कान्छी बुढी बनाएको छ? कान्छी बुढी बनाएको छ, कान्छी बुढी कस्तो कान्छी बुढी?
एकछिन
कपाल सपाल उखालिदिउँ,
खोल्यो खोल्यो मेरो कपालको सबै भुट्ला खोल्यो। आया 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 बाँधिदिनु त यहाँ।
हालिदिउँ, किन बान्नु पर्यो?
यो बाँधेर कान बान्नु अनि कान्छो बुढो जस्तो देखिन्छ देखिँदैन म हेर्नु न, म कान्छो बुढो जस्तो लाग्छ लाग्दैन?
उखालिदिउँ, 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 हँ उखालिदिउँ। कस्तो अनुहार हेर, भैँसीको गोबरको थाप्रा जस्तो छ। कस्तो कान्छीको बुढी, हँ कस्तो कान्छी बुढी भयो त।
ल ल ल ल ल होइन होइन कान्छी दिदी भन्न खोजेको थिएँ मैले।
कालिज कालिज
कान्छी दिदी क्या, कान्छी दिदी ल भयो नि ल मेरो कान्छी दिदी।
कान्छी दिदी ल आइन्दा त्यो फेरि कान्छी बुढी भन्न पाइँदैन है, कान्छी बुढी भन्न पाइँदैन है।
हस् हस् कान्छी दिदी हुनुहुन्छ। हजुर
अहिले परै बस्छु।
मेरो कान्छी दिदी, ए कान्छी कान्छी दिदी जङ्गलमा भेना खोज्न आउनु भएको रहेछ।
हे भगवान्, उठ्नै पर्ने हो।
ए होइन ओके ल हस् हस् हुन्छ हुन्छ हामी ल एकचोटि सरी भन्छु ल
धन्यवाद सरी भन्नु भएर मात्र न त बच्दैन थियो बाबै, आज बच्दैन थियो।
है, पुरै आवेशमा आउनुभयो। हस् निकै नै दुःख सुखका अनि रमाइलो कुराकानी गरिदिनु भयो। तपाईँलाई बिजी व्यस्तताको कारण पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस् छुट्टिन्छौँ है।
धन्यवाद। रिस पो उठिरहेछ मलाई त।
हस् अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने यति धेरै मलाई कपडा नि फोहोर भयो, किनिदिनुपर्छ है।
हजुर हस् हस् ल
यहाँ हाम्रो भेनाजु क्यामेराम्यान भेनाजुले किनिदिनुपर्छ। अनि यता हाम्रो माइक के ठुटा हौ, ठुटा नै हो जस्तो छ हौ।
ठुटो हो।
ठुटा बोक्नेलाई पनि धेरै धेरै धन्यवाद अनि सम्मान गर्न चाहन्छु।
हजुर
त्यही हो।
त्यही हो।
किन हाँसेको? निक्लो हो भन।
Okay bye bye.